ल, हाम्रो साथीहरू सबै ठाउँबाट आउँदैछन् है साथीहरू। फेरि भनिरहेको छु,
10 अरबबाट
माइक अफ गर्नुहोस् प्रमोदजी।
हजुर।
व्यापक सेयरिङ चाहिएको छ हामीलाई। इन्टरनेटलाई ओभरफ्लोडेड गरिदिनु।
छ लाफाजी, छ त्यो मार्क। त्यो मार्क छ लाफाजी, हजुरले हेर्नुहोस् न कति नम्बरमा छ।
कुन माग
5 to 9
राखेका छौँ
कारोबार।
त्यो कुरा मेरो भिडियोमा पनि बोलेको छु हजुर। मार्केटको डेप्थ बढाउन हरेक कुरा गर्दैछौँ हामी। मार्केटमा डिमान्ड क्रिएसन गर्न हरेक कुरा गर्दैछौँ जुन इन्टरनेसनल प्र्याक्टिसमा छन्। तपाईँ हामीले मात्र किनेर यो सेयर किन्न सक्ने अवस्था छैन। मार्केटलाई को डेप्थ बढाउनु पर्यो। सो त्यसको लागि हामी काम गर्दैछौँ है। म गर्छु नि, तपाईँहरूको लागि फ्रीमा काम गर्छु म, तपाईँहरूको कामदार भएर काम गर्छु म, चिन्ता नलिनुहोस्।
केटीहरू 100जना भेटिन्छ नि धन्दा गर्ने।
साथीहरू व्यापक सेयरिङ चाहियो, रिपोस्ट चाहियो।
दिपेन्द्र सर,
हजुर सर,
हजुरको जानकारीमा कुनै ब्रोकर बेच्ने छ?
थुप्रै छन्,
पार भ्यालुमै बेच्छ?
अलिकति प्रिमियम लिन्छ होला,
पार भ्यालुमा छ भने लु न।
किनिदिनु हजुर।
होइन, यो मोबाइल यस्तो हो कि
होइन, अल्ट्रा लो क्याप मात्रै भएकोहरूलाई त्यो ब्रोकरमा समाहित गर्ने क्या।
अन्त नि यो अर्को सिम हो, त्यही भएर त्यस्तै आवाज आउँदैन।
हुन्छ ल, thank you. कसको प्राइभेट गफहरू सुनिरहेछौँ हामीले?
अनि घरै हो
हो
खाएर
खै त ओभरफ्लोडेड भइरहेछ नि, एकदम फास्ट जानु पऱ्यो कि सेयरिङ। जुप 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 जुप, 4-5 हजार जना यहाँ भए पो 1000 जना त्यहाँ हुन्छन्। सम्पूर्णको काम हो यो काम।
जस्तो लाग्यो।
यो पनि आउँछ, यो
भाइ के छ खबर?
राम्रो छ।
के भन्यौ?
होला नि अब।
राम्रो छ।
स्कुल लाग्छ होला नि त भाइको।
स्कुल छोडाएर ल्याउँछु नि भोलि।
भोलि
मेरो त सम्पूर्ण कुरा उसैले हेर्ने हो भने त ल्याउनु पर्यो नि, चिकाउनु पर्यो नि।
भोलि हाल्नु ल।
तपाईँको रियल पोर्टफोलियो त उयो त हो नि।
हो हो, अर्को सबै नक्कली छ।
पऱ्यो भने पऱ्यो,
हो, सही भन्नुभयो।
त्यही 7-8 हजार।
छिट्टो सेयरिङ,
20 वर्षको हुँदा पोर्टफोलियो कति हुन्छ अरे?
कस्तो स्लो सेयरिङ भयो बाबा। 450 जना र स्लो सेयरिङ हुन्न, हुन्न हजुर हुन्न।
ल भइहाल्छ नि, ल थाहा भइहाल्छ।
राजीजीलाई तल झारिहाल्नु।
म चाहिँ राख्छु।
राजीजीको प्राइभेट कुराहरू सुनिरहेछौँ।
देखिहाल्छ नि।
खै त व्यापक सेयरिङ, खै त व्यापक रिपोस्ट हरेक ग्रुपमा, हरेक फेसबुकमा, खै त किन भन्नु परिरहेछ?
दिपेन्द्र सर, दिपेन्द्र सर,
हजुर हजुर सर।
एउटा जानकारी आएको दिपेन्द्र सरकै साथीभाइ रे, अनि उसलाई एनआरएसीमा स्टप लस हुन आएर नि त आज त, हो सर?
हो, बिचराले स्टप लस गरेछ भनेर सुनेको छु। 20-22 करोड रुपियाँ कमाएको थियो, त्यो पनि बजारमा दियो आदि।
ओहो, एउटा कुरो नि दिपेन्द्र सर, यो बजारमा मै हुँ भन्नेलाई पनि किन स्टप लस हनाउँछ सर बजारमा? हजुरको बुझाइ के हो?
मेरो बुझाइ यो हो, तपाईँले जबसम्म अरूको लागि राम्रो सोचेर बजारमा छिर्नुहुन्न, यो बजारले तपाईँलाई नाङ्गो पारेर पठाइदिन्छ। जुन दिन तपाईँले सोच्नुहुन्छ अरूको भलो होस्, त्यो दिन यो बजारले यति दिन्छ तपाईँलाई जसको कुनै लिमिटै छैन।
ए ठिक छ। अनि एउटा कुरा कमेन्ट कति राम्रो कुरा है, एनआइडी कम्पलसरी हटाउनु पर्छ भन्नुभयो भिजिटर सरले।
डर लाग्छ हो।
उहाँको हो यस्तो राम्रो कुराहरू इस्युहरू ल्याउनु क्या भिजिटर सर, फेक आइडी भए पनि यस्तो राम्रो इस्यु ल्याउनु। एउटा कुरा मैले भन्न चाहेँ दिपेन्द्र सर होइन, हजुर नै हो त्यहाँ पहिला त्यो पानको विषयमा लफडा गर्ने नेप्सेमा गएर होइन, म त्यहाँ हात समाएर छेउमा बस्ने म नै हो होइन, तपाईँ त मुक्का मुक्की धक्का हानिसक्नु भएको थियो होइन। अनि यो एनआइडीले पनि मार्केट घटाएको छ नि, कति याद गर्नुभएको छ?
घटा छ।
किनभने मैले देखाएको छु क्या, म त त्यो ब्रोकरसँग मार्केट टाइममा लाइट टाइममा म भिडियो कल गरिरहेको हुन्छु होइन, दुई चारजना ब्रोकरसँग। अनि त्यो एनआइडीको लफडाले गर्दाखेरि सप्लाई धेरै आएको छ क्या होइन। अनि त्यो सल्टाउनको लागि पनि अहिले त्यो उनीहरूले सप्लाई दिइरहेको छ होइन। हजुरलाई थाहा छ त, यहाँनिर सेकेन्डरीमा किनेर कुनै माइकेलालले कमाएको होइन, प्राइमेरीमा किनेर अर्काको नाममा भएर कमाएको होइन। आजका कोही दिग्गज व्यक्तिहरू होइन, मैले किन नाम लिनु होइन। एनआइडी भनेको नेसनल आइडी, राष्ट्रिय परिचय पत्र नम्बर। हजुर।
जो जो साथीहरू यहाँ फलो गर्नु भएको छैन, यहाँ फलो गर्नु होला, नोटिफिकेसन तुरन्तै आउँछ। यो जुन लभमा छ 168 हैन, यसले हाम्रो माया अझै गाडिनेछ भन्ने कुरा विश्वास राखेको छु। खै त 450 मात्र, 4500 चाहिएको छ, 450 भएन, छिटो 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 लाइभ सेयर छ्याप छ्यापै छ्याप छ्यापै।
दिपेन दाई गुड इभिनिङ है।
हजुर Good evening.
के छ दाई मार्केटको माहौल? अब अगाडि बढ्ला जस्तो छ दाई, एक दुई दिन पछि बढ्ला जस्तो लाग्छ है मलाई चाहिँ। के छ दाई तपाईँको विचारमा यसमा?
मार्केट त जहिले अगाडि बढ्ने हो नि यार राजा, कस्तो कुरा गर्नु, मार्केट पछाडि कहिले जाँदैन, अगाडि नै बढ्ने।
यो दुई दिनले
तर कहिले बढ्छ भन्ने कुरा हो क्या।
नयाँ कम्पनी लिस्टिङ हुन बित्तिकै त्यसको वेटेज एभरेजले पनि बढिहाल्छ के। माया त कति छ कति छ ब्रो, हनुमानले झैँ छाती छिर। धन्यवाद हजुर, धन्यवाद है त। छाती।
दिवेन्द्रजी नमस्कार।
नमस्कार नमस्कार हजुर।
सर अझै कति होल्ड के छ, कति होल्ड गर्ने अझै सर?
के होल्ड गर्ने भन्नुहोस्, केमा अप्ठ्यारो पर्यो हजुरलाई भन्नुहोस् ल, छिटो भन्नुहोस्।
एसपिडिएल सप्तकोशी अप्ठ्यारो पर्यो होइन सर, सरी है मैले तपाईँलाई अप्ठ्यारो त्यस्तो केही होइन, तपाईँसँगै जोडेर बसेको मान्छे हामी, तपाईँले भनेर होल्ड पनि गरिरहेको छौँ, धेरै नै होल्ड गऱ्यौँ, एभरेजिङ पनि गऱ्यौँ, अब पैसा सकेर अब तल बसिरहेछौँ होइन।
कतिमा किन्नु भएको छ?
त्यो एउटा नर्मल क्वेसन, अब कहिलेसम्म होल्ड गर्ने, कतिसम्म अझै होल्ड गर्दा?
WACC कति छ
1053को छ।
मात्र?
त्यही भएर भनेको
हामीले कति 1430मा उठाएको छौँ।
होइन, 1053को छ सर।
हजुर टेन्सन नलिनुहोस्, एभरेज हुन्छ भने गर्नु होला। छिटै बाहुबली 3 आउँदैछ।
त्यही भनेको सर, कति चाहिँ अब एउटा अनुमानित एउटा टाइम कति के छ अब?
यो हप्ता शुक्रबार मात्र वेट गर्नुहोस्, सन्डेदेखि।
एकदम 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 सरसँग यही सुन्नलाई चाहिँ भनेर। हुन्छ हुन्छ सर, धन्यवाद।
धन्यवाद।
दाइ अनि सिन्धुको के छ दाइ?
हजुर हजुर, यो एकदम राम्रो छ नि, सिन्धुले लगाउँछ बिन्दु, किन गर्नुहुन्छ छिन्दी छिन्दु।
सिन्धुको अन्तिम बिन्दु होइन दाइ?
ल टेन्सन नलिनुहोस्, सबै हुन्छ। साथीहरू सेयरिङ पुगेन, मैले सेयरिङ पुगेको देख्दिनँ है।
अङ्कल मुखिन्छु के भनेको?
सेयरिङ पुगेन मेरो साथीहरू, मेरो साथीहरू सेयरिङ व्यापक हुनु पर्यो। हामी त्यहाँ जम्मा हुनु परेन, रोड भरिनु परेन, त्यो सम्पूर्ण साथीहरूसम्म पुर्याउनु परेन हाम्रा मेसेजहरू। हामी यस्तो कमजोर कहिलेदेखि भयौँ यार? हामी कमजोर छौँ र? मलाई यस्तो लाग्दैन है, म एक्लै उभिँदा पनि लाग्छ मसँग 72 लाख मान्छे छन्, अनि हामी यहाँ 500-700 जनाले हुन्छ केही? यतिजना बाहिरबाट आउँदैछन् होइन? तपाईँलाई बताउँछु, इभन कोरियाबाट आउँदैछ यहाँ। अनि तपाईँहरू यार यो कमजोर, उता शशाङ्क भाइ त अस्ट्रेलियाबाट आइसक्यो। हामी कमजोर छौँ र? मलाई बुझाउनुहोस् नि, कमजोर छौँ भने भनिदिनु पऱ्यो कमजोर छौँ सर, हाम्रो जे भयो भयो। अब यस्तो हुन्न नि, व्यापक रिपोस्ट पुरै गर्नु पऱ्यो कि, ताकि हामीले हाम्रो संयुक्त पावर, लगानीकर्ताहरूको पावर 72 लाख
दिपेन्द्र सर, आदित्य भाइ तल हुनुहुन्छ, तान्दिनु न
हो र।
आदित्य पौडेल भाइ।
ए यहाँ रहेछ एउटा कसैलाई झार्नु पर्यो, जसले चिया खान गएको छ त्यसलाई झारिदिने झ्याप्पै होइन।
500 पुग्यो है, 500।
500 पुगेर के हुन्छ यार, 5000 छ टार्गेट।
होइन, मैले दिपेन्द्र सरको यो जुन
जय जय सियाराम। साथीहरू खोइ त हौ मेम्बरसिप किन फ्यान क्लब जोइन नहुनुभएको साथीहरू, खोइ त रिपोस्ट गर्नुभएको साथीहरू बिर्सिनु भयो त।
आज दिपेन्द्र सर एकदम इनर्जेटिक देख्छु, एकदम चाल ढङ्ग नै बेग्लै देख्छु यार, उठ्छ कि क्या हो अब स्क्रिप्ट?
दाइ दिउँसो एनर्जेटिक हुने राति हुन थाल्नु आजकल।
यस्तो भयो यो भाइले यो भाइ आजभोलि मात्र उल्टो उल्टो कुरा मात्र गर्छ कि अरू के।
भाइ डबल मिनिङ नबोल्नु न यार आदित्य भाइ फेरि।
त्यस्तो भन्न खोजे होइन, मैले रमाइलो मात्रै गर्न खोजे हो।
दिउँसो त इनर्जेटिक हुनलाई मार्केटको अवस्था यस्तो छ अनि के गर्ने?
यो हाम्रो जेनिसाले एकदम राम्ररी बुझेको छ होइन।
अब बुझ्ने त मैले त हो नि।
ल हामी भनेको सरफरोसी तमन्ना सब हमारे दिल में है, देखता है जोर कितना बाजुए कातिल में है।
हो भन्दै थिएन त, हो भन्दैछेन मै।
है साथीहरू, लागो मै लागो।
भिडियो पनि खतरा खतरा भिडियो पनि पोस्ट हाल्न थाल्नु भएको छ क्या आजकल उहाँले।
दिपेन्द्र सर के हो आज हजुरको यो इनर्जीको राज? एकदमै अर्कै त्यो फेसमा चाम देख्छु, अनि त्यो बडी ल्याङ्ग्वेज, हामी जर्नलिस्टले बडी ल्याङ्ग्वेज हेर्ने हो क्या सर, अनि आई हेर्ने हो होइन? केही त राज छ यार, मलाई केही त राज छ साँच्चै हो।
भनिसकेँ हजुरलाई, बाहुबली 3 रिलिज हुँदैछ, त्यसको खुसी छु।
कहाँ छु दादा?
आन्दोलन सफल हुँदैछ, त्यसको खुसीमा छु। अरू के चाहियो भन्नुहोस् नि? अब यो के चाहिएको छ? आफ्नो आफूले लगानी गरेको लगानी बढ्ने, प्लस सेयर बजार राम्रो हुने, योभन्दा बढी त चाहिएको छैन नि हामीलाई। केही के चाहिएको छ भन्नुहोस्?
एकदम एकदम। के अरे साथी हो, खोइ त हो रिपोस्ट गरौँ न हो। ल हामी यहाँ गेस्टबाट स्टार्ट गरौँ त, को गरेर।
रजनीगन्धाको कमाल हो दादाको।
रजनीगन्धा छोडिसक्यो, त्यहाँ साथी आउँथ्यो कि रजनीगन्धा खाने, उसलाई हेरेपछि उसले 2-3 वटा दिन्थ्यो, म खाइहाल्थेँ होइन।
फ्रीमा ल्याइदिन्छन् होइन?
तर बानी मलाई छैन, मैले किनेर खान्न, किनभने किनेर खायो भने फेरि बानी लाग्छ है।
दिपेन्द्र सर म एकछिन खाना खान जान्छु कि, एकछिनमा जोइन हुन्छु है।
बानी छैन, एक घन्टामा 5-7 वटा चाहिँ खान्छु होइन, बानी चाहिँ छैन है फेरि।
बानी छैन, बानी
5-7 वटा चाहिँ खाइदिन्छु एक घन्टामा।
केहीको पनि छैन बाबा। आदित्य भाइ तिम्रो पनि त्यो खोल न,
दाइ म यहाँ बेडमा लडिरहेको अवस्था छ।
उठ नबस्नु पर्यो नि यसरी। यो आन्दोलन गर्नु छ, बेडमा लडेर हुन्छ भने त भन।
हुँदैछ दाइ, अब गरिँदैछ दाइ। मैले च्यानलहरू यता साथीहरू भाइहरूलाई यताउति ग्रुपहरूमा सबैतिर भनिरहेकै अवस्था छ होइन। अब त्यही हो, साथीहरूको साथ सहयोग त आउँछ भन्ने अपेक्षा पनि गरेका छौँ हामीले होइन। राम्रो कामको लागि हामी सबै अगाडि अग्रसर भएर अगाडि बढ्नुपर्छ होइन दाइ। अब हाम्रो पहिलो मागै हामीले आन्दोलन गर्नुभन्दा अगाडि पुरा हुन्छ जस्तो देखिरहेको छ।
त्यो त राम्रो कुरा हो नि,
हो
मैदानमै नउत्रिकन सल्युसन हुन्छ भने त त्यो राम्रो कुरा हो नि।
हो, त्यो पनि कुरा त ठिकै हो।
ल आउनु भयो हाम्रो।